यो अक्सिजनको आपूर्तिको
श्रीमान पङ्केश्वरीज्यू, श्रीमान प्रधान विश्व सेन्टरका पदाधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू,
त्यही पनि नेपाललाई उनीहरूले अलिकति दिन सक्छ भने हामीले चाहिँ कुराहरू आएको छ।
अस्पतालका निर्देशकज्यू, म खगराज बराल, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव तथा
यसलाई अलिकति सहजीकरण गर्यो भने नेपाललाई हामीलाई धेरै नै कम चाहेको छ।
सरकारको प्रधानमन्त्रीज्यू हिजो तेस्रो चरणको यो कोभिड-19को सङ्क्रमण चाहिँ यो सम्बन्धमा अक्सिजन सिलिन्डरको जुन अभावबाट
कोअर्डिनेसन चाहिँ अक्सिजन सिलिन्डरको पनि अझ पनि मिसम्याचहरू देखिरहेछौँ। स्पेसली काठमाडौँमा भन्दा पनि बाहिर जिल्लाहरूमा यसको मिसम्याचहरू देखिरहेछौँ। कुनै ठाउँमा प्रोडक्सन क्यापेसिटी बढी छ तर उसले चाहिँ उपलब्ध उसका सिलिन्डर छैन, कुनै ठाउँमा सिलिन्डर बढी छ तर उसका अक्सिजन छैन। त्यस्ता मिसम्याचहरू र विभिन्न किसिमका विभिन्न स्थानीय गभर्मेन्टले त्यसले चाहिँ म्यानेजमेन्ट गरिरहेछ। त्यसले गर्दाखेरि कुनै पनि एउटा चाहिँ लो फोकल पोइन्ट गरियो भने I think that can be मिसम्याचलाई हामीले चाहिँ कम गर्न सक्यौँ भने पनि त्यसले चाहिँ एउटा वातावरण बन्न सक्छ। दोस्रो मेरो विचारले हजुर यस्तो बेलामा चाहिँ अक्सिजन लिक्विड अक्सिजनको चाहिँ हामीले कुनै किसिमको उपलब्ध गर्न सक्यौँ भने हामीले इन्डियामा कुरा गरेका थियौँ। तिनवटा प्लान्ट छ, टाटा, सेल र जेएसडब्लु। उनीहरूले चाहिँ यदि नेपाल सरकारले भारत सरकारमा रिक्वेस्ट गरेर हुनसक्छ भने प्रधानमन्त्री स्तरबाट हुन्छ कि माननीय मन्त्री स्तरबाट हुन्छ, परराष्ट्र मन्त्री स्तरबाट हुन्छ, यसलाई अलिकति सहजीकरण गर्यो भने नेपाललाई हामीलाई धेरै नै कम चाहेको छ। हुन त त्यहाँ पनि अब खुब समस्या छ, प्रब्लम छन्, सर्टेज छन्, त्यही पनि नेपाललाई उनीहरूले अलिकति दिन सक्छ भने हामीले चाहिँ कुराहरू आएको छ, त्यसमा चाहिँ उनीहरूले पनि सहज गरिदिन सक्छ लिक्विड यो अक्सिजनको आपूर्तिको लागि।
40 लिटर चाहिनेलाई 20 दिएर काम चलाऊ भन्ने चाहिँ हुँदैन सामान्यज्यू। र विभिन्न ठाउँहरूमा गएर 9214 सिलिन्डर चाहिँ भर्न
चाहिँ सङ्कट छ रूपमा भन्दाखेरि यसलाई चाहिँ बाई ल्यान्ड र
प्रड्युस गर्न सकिन्छ भनेर हिजो नै हामीले मुख्य सचिवज्यू।
हुन्छौँ र यो सिलिन्डर, अक्सिजन सिलिन्डरको समस्या र छलफलमा केही एजेन्डाहरू अथवा छलफलका विषय।
भन्दा छिटो कुनै G2G कुनै B2B गरेर चाहिँ आयात गर्नुपर्छ भन्ने लाग्छ।
नमस्कार, सम्माननीय प्रधानमन्त्री, धन्यवाद ज्ञापन गर्न चाहन्छु र नेपाल एयरलाइन्सले पनि ट्रान्सपोर्टेसनको हामीलाई।
कुनै फ्याक्ट्रीमा अहिले भर्न जाँदाखेरि एउटा कमी छ, फेरि दिनभरि बसेर चाहिँ राति मात्र पालो आउँदो रहेछ, फेरि त्यो आफ्नो कम्पनीको सिलिन्डर होइन भनेर चाहिँ खाली पठाइदिने, आफ्नो कम्पनीको भए मात्र ग्यास भर्ने प्रचलन रहेछ। जुनसुकै कम्पनीको भए तापनि त्यो चाहिँ फ्याक्ट्रीमा पुग्न साथ त्यो ग्यासलाई चाहिँ अक्सिजन सिलिन्डर चाहिँ भरिदिने व्यवस्था गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ अहिले जुन किसिमको अक्सिजन सिलिन्डरको चाहिँ एउटा ठुलो सङ्कट छ, त्यस्तै चाहिँ कन्सन्ट्रेटरको पनि चाहिँ सङ्कट छ रूपमा भन्दाखेरि यसलाई चाहिँ बाई ल्यान्ड र बाई एयर दुवै तर्फबाट चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो कुनै G2G कुनै B2B गरेर चाहिँ आयात गर्नुपर्छ भन्ने लाग्छ सम्मान्यज्यू मलाई।
प्रधानमन्त्रीज्यू र अन्य मन्त्रीज्यूहरू,
वितरण हुने सुनिश्चितता गर्ने उद्देश्यले यो सिसिएमसीबाट
यस्तो अवस्थामा आपूर्ति व्यवस्था कुनै पनि
उपत्यकालाई मात्रै 12,000 मिनिममदेखि 15,000 सिलिन्डर भर्ने क्षमता 6,000देखि 7,000 मात्रै देखियो।
कुरा हामीले प्रयास पनि गरेका छौँ र कुनै अस्वाभाविक रूप।
अब यस्तो डेन्जरको ऊहरू पनि छ उनीहरूलाई। सो अब भएकाहरूले पनि आफ्नो आफ्नो ठाउँहरूमा गाउँहरूमा फैलाउने स्थिति अझै पनि छ, किनभने।
सबैभन्दा पहिला त अहिलेको यो स्थिति मलाई लाग्छ एउटा मेडिकल या स्वास्थ्य इमर्जेन्सीको बारेमा सोच्ने हो कि भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। किनभने इमर्जेन्सी हामीले स्वास्थ्य इमर्जेन्सी डिक्लेयर गर्ने हो भने विश्वकै ध्यान नेपालतिर आउँछ र हामीले प्राथमिकताको साथमा उपचार गर्न सक्छौँ। हाम्रो सबै रिसोर्सेसहरूलाई हामी यो मेडिकल इमर्जेन्सीको लागि हामी प्रयोग गर्न सक्छौँ र प्रायोरिटाइज पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अलिकति सोच हामीले पुर्याउनुपर्छ कि जस्तो लाग्छ। अर्को कुरा सामान्य प्रधानमन्त्रीज्यू, यो अक्सिजन आपूर्ति त्यति असम्भव कुरा चाहिँ पक्कै होइन। सामान्य प्रधानमन्त्रीज्यूले जिपिङलाई अहिले नै चाइनाको राष्ट्रपतिलाई फोन गरेर ल हामीलाई यो अक्सिजनको मेसिन एउटा कार्गो प्लेनमा राखेर तुरन्तै पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्यो भने पक्कै पनि त्यहाँ यो व्यवस्था पनि छ, गर्न पनि सकिन्छ। किनभने 300 सिलिन्डरसम्म भर्ने मोड्युलर मसिन्सहरू एभाइलेबल छन् चाइनामा र सामान्य प्रधानमन्त्रीज्यूको तर्फको लेभलबाट यो प्रयास भयो भने पक्कै पनि यो सम्भव छ। कार्गो प्लेनमा राखेर 7वटादेखि 10वटा मेसिन एउटै ठुलो एउटा हर्कुलेस एयरक्राफ्टमा अट्न पनि अट्छ। यो गर्न सक्यो भने धेरै हामी नेपालीहरूको ज्यान बचाउन सक्छौँ। यसमा चाहिँ अलिकति सोच होस् भन्ने यो मेरो सजेसन छ। यसैमा हामी सबैलाई थाहा छ, अमेरिकाले झन्डै 30 करोडभन्दा बढी अहिले सरप्लस भ्याक्सिन्सहरू राखेको छ। अस्ति मात्रै त्यहाँको सांसदले त्यहाँ नेपालबारे छलफल पनि भएको थियो र नेपाललाई प्राथमिकतामा राख्ने भन्ने कुरा पनि छलफल भएको थियो। हाम्रा राजदूतले पनि त्यसमा प्रयासहरू गरेका थिए। पक्कै पनि यो भ्याक्सिन हाम्रो लङ टर्म सोल्युसन हुनसक्छ र यसको लागि सामान्य प्रधानमन्त्रीज्यूकै लेभलबाट त्यहाँको राष्ट्रपतिलाई फोन गरेर हामी मेडिकल इमर्जेन्सीमा छौँ, यो जसरी भए पनि हामीलाई 50 लाखभन्दा बढी भ्याक्सिन्सहरू चाहिँ पठाइदिनु पर्यो। हामी यसलाई या त पछि रिप्लेस गरिदिन्छौँ या हामी यसको लागि पैसा तिर्छौँ, त्यसको लागि पनि हामी तयार छौँ भनेर यस्तो कुनै किसिमको हामीले प्रपोजल राख्नुपर्छ जस्तो मलाई लाग्छ। र तेस्रो, अहिले जुन स्थिति बनिरहेको छ सम्मान्य प्रधानमन्त्रीज्यू, यो हामीले अब रिजर्भ्सहरूलाई पनि तान्न जरुरी छ जस्तो लाग्छ। खास गरेर डक्टर पढिरहेका अन्तिम वर्षका जुन स्टुडेन्ट्सहरू छन् उनीहरूलाई र नर्समा पनि जुन अहिले अन्तिम चरणमा छन् आफ्नो ट्रेनिङमा, उनीहरूलाई पनि कोभिडको लागि अहिले हस्पिटल्सहरूमा डिप्युट गरेर हामीले गर्न सक्यौँ भने केही न केही राहत हुनसक्छ जस्तो लाग्छ। यसको लागि उनीहरूलाई कुनै न कुनै किसिमले क्रेडिट दिन पनि सकिन्छ।
ती सबैलाई चाहिँ प्रयोग गरेर हामीले के गर्नु पर्यो, जति बिरामीहरूको एडमिसन डिसिजन चाहिँ क्लिनिकल डिसिजन हुनु,
अप्सन हुनसक्छ। सामान्य चाहिँ यदि सिएसआरका रकमलाई हामीले खर्चको रूपमा दिन सक्यौँ भने।
क्लिनिकल कुरामा छुन चाहन्छु। जस्तो बिरामीहरू इमर्जेन्सीमा डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा जाँदाखेरि बिरामीहरूको एडमिसन डिसिजन चाहिँ क्लिनिकल डिसिजन हुनुपर्छ, त्यो व्यवस्थापकीय डिसिजन हुनु हुँदैन। किनभनेदेखि कुन बिरामीलाई आइसियु चाहिने, कुन बिरामीलाई एडमिसन चाहिने भन्ने कुरा त्यो कम्प्लिटली क्रिटिकल केयर एक्सपर्ट र चाहिँ हाम्रो इमर्जेन्सी फिजिसियनलाई हामीले छोड्नुपर्छ। त्यसो गऱ्यौँ भने हाम्रो के हुन्छ भने धेरै जसो बिरामीहरूलाई हामीले अन्नेसेसरीली एडमिसन भएको बिरामीलाई बाहिर राखेर नेसेसरी एडमिसन गऱ्यौँ भने धेरै पर्सेन्टेज अफ बिरामीलाई हामीले जोगाउन सक्छौँ। त्यस कारणले स्वास्थ्य मन्त्रालयलाई मेरो विशेष अनुरोध के छ भने उहाँहरूले यसमा चाहिँ नि अनुगमन गर्नुपर्छ र क्लिनिकल डिसिजनलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ र हाम्रो आफ्नो तालको व्यवस्थापकीय डिसिजनलाई हामीले प्रिभेन्ट गर्नुपर्छ।
पनि हुँदैन। सिलिन्डर चाहिँ आयो हुँदैन भन्छ, खाली हुन्छ।
सेन्टर र त्यसलाई चाहिँ 88वटा अक्सिजन सपोर्ट र अरू चाहिँ होल्डिङ।
यो यस्तो स्वीकृति पाउँछ भने हामी आफै पनि चाहिँ।
विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को इम्पोर्टेन्ट।
कतिवटा जान्छु प्लान्टमा, रातभरि त्यहाँ के पनि हुँदैन। सिलिन्डर चाहिँ आयो हुँदैन भन्छ, खाली हुन्छ, अर्को कुनै पनि सिलिन्डर लिएर जानु, सिएको मान्छे ल्याउने भरिदिन्छ। त्यसकारण हामीले धेरै हाहाकारै मचाइहाल्नु पर्ने नेपालमा अहिले अवस्था आइसकेको छैन। कुनै पनि कुराको रेमडेसिभिर किन 35,000मा 50,000मा बिक्री हुन्छ भने यदि रेमडेसिभिरलाई डिडिएले सुरुमै 10,000 20,000 50,000 जति मगाउँछु मगाऊ भनेर दिइदिएको भए आज कसैलाई प्रब्लम हुँदैन। आज हामीले क्लिनिकल कुरा गर्छौँ यहाँ, त्यो लागू गर्ने कि नगर्ने कि, यो सञ्जीवनी बुटी होइन, यो होइन, बाबा त्यो एभाइलेबल भयो भने कसैलाई पनि चाहिँदैन। ऊ किन 35,000मा किन्छ, 3,000मा 4,000 5,000मा फालाफाल हुन्छ। जुन दिन हामीले अहिले हेल्थ इमर्जेन्सीको कुरा गर्दैछौँ, भोलि हेल्थ इमर्जेन्सी भयो भने नेपालको सभ्य व्यक्तिहरू पनि हस्पिटलमा गएर बस्न थाल्छ। त्यसकारण हामीले धेरै अनुगमनको नाउँमा डराउने काम चाहिँ धेरै गर्नु हुँदैन। र अर्को के गर्नुपर्छ भनेदेखि अहिले सरकारले गर्नुपर्ने जम्मा मैले हेरेको 15-20 मिलियन डलर यदि लगाउने हो भने 20,000 सिलिन्डर ल्याउने, यो आर्मीको प्लेन लगाएर 200 300 400 सिलिन्डर बाहिरबाट ल्याएर काठमाडौँमा 2 घन्टा पनि चल्दैन। 20,000 सिलिन्डर सरकारले चाइनाबाट, रसियाबाट, इन्डियाबाट जहाँबाट भन्छन् एकदमै इमर्जेन्सीको रूपमा ल्याउने, 500 भेन्टिलेटर ल्याउने 8 मिलियनमा, 500 भेन्टिलेटर आइहाल्छ, राम्रो भेन्टिलेटर। अक्सिजन प्लान्ट चाहिँ 1 मिलियन 1.5 मिलियनमा एउटा सरकारले ठुलो अक्सिजन प्लान्ट बनाइदिने, त्यो इमर्जेन्सी बेलामा आर्मीहरूले इन्डियामा पनि गरेको छ र सेवा पनि गरेको छ। एक हप्तामा उनीहरूले चाहिँ 5000 7000 सिलिन्डर भर्ने चाहिँ अक्सिजन प्लान्ट चाहिँ बनाउँदो रहेछ।
3.75 घन्टा जति भयो। यो यसमा हामी
अन्नेसेसरी लिकेज सिस्टमबाट थुप्रै हुन्छ। 1/3 लिकेज घटायो भने पनि
सुन्दाखेरि हजुरहरूलाई चाहिँ अनइथिकल लाग्ला, तर सही कुरा म
सेवा गर्ने पनि मौका दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
बढी तिर्नुपर्ने हुन्छ। हामी चाहिँ दुविधामा छौँ, के गर्नु?
डब्लुएचओले र अरू चाहिँ रिसर्च एजेन्सीहरूले चाहिँ
CSR corporate social responsibility fund राख्नुपर्ने।
अक्सिजन प्रोडक्सनमा काम गर्ने मान्छेलाई फ्रन्टलाइनरसँग जे जे गर्नुपर्ने गरिदिइहाल्नु पर्यो, भ्याक्सिन लगाइदिने, अरू सिक्युरिटी गरिदिने, जोखिम भत्ता राख्ने, त्यो चाहिँ गरिदिइहाल्नु भयो। आजभोलिको निर्णयमा सामान्यज्यूले निर्देशन दिए भइहाल्छ जस्तो लाग्छ मलाई। र यो त्यहाँका रिपेयर पार्ट्सहरूलाई चाहिँ विशेष छुट दिनुपर्छ कि यो अक्सिजन त सबैको चासोको विषय हो, यत्रो देशै यहीँ बसिरहेछ because of this, so it's important, यसलाई गरिदिए हुन्छ। अब दोस्रो कुरा चाहिँ भ्याक्सिनको कुरा मैले दोहोऱ्याएन, एकदमै धेरै कुराहरू दुई तिनवटा साथीहरूले ल्याउनु भयो। यो यत्तिकै इम्पोर्टेन्ट छ, किनभने हामी लड्दा लड्दै मान्छे मर्दा मर्दै यो 4 हप्ता 5 हप्ता बितिहाल्छ। सोल्युसन भनेकै भ्याक्सिन, त्यसलाई चाहिँ 12 चोटि दोहोऱ्याउँदा पनि बढ्ता हुँदैन। कहाँ कहाँ के के चाहिँ गर्नुपर्छ, सुत्ने उठ्ने जे गर्नुपर्छ गर्नुपर्छ। यो चाहिँ जसरी पनि हामी त्यसलाई चाहिँ ल्याइ छोड्नुपर्छ। अब मैले अर्को दुईवटा कुरा सानो राख्छु, म छोटोमा बोल्छु। हामीले होम आइसोलेसनमा 92% मान्छेहरू चाहिँ रोगीहरू, यत्रो लाखौँ मान्छे चाहिँ इन्फेक्टेड छन्, घरमै छन्। आज पनि 92% of the infected people घरमै छन् र उनीहरूलाई उनीहरूकहाँ रिच आउट गर्ने, होम केयर, होम कन्सल्टेसन भन्ने भनियो भनियो भनियो, संस्थाहरूलाई दर्ता गरियो, 8वटा संस्थाले मन्त्रालयमा दर्ता ल्याएको छन्। तर पनि मलाई के लाग्छ भने हामीले उनीहरूको घरमा रिच आउट गर्न सकेको छैनौँ। We have not reach to them. उनको घरमा मेरो चिकित्सक सिनियर मित्रले आफैलाई पढ्दाखेरि त क्या क्या केही पनि विश्वास नलाग्ने रहेछ, कसलाई सोधौँ कसलाई सोधौँ। आज बिहान कुरा सिनियर नाम लिँदाखेरि परिचित हुनुहुन्छ। I think म एउटा रिक्वेस्ट के गर्छु भने नेपाल सरकारले सूचना मन्त्रालय मार्फत सबै टेलिभिजनलाई प्राइम टाइममा 10 मिनट एजुकेसन होम आइसोलेसनमा भएका मान्छेकैलाई मात्रै म्यासेज दिने गरी ब्ल्याङ्केट अरू केही हेर्नै नपाउने गरिदियो, कमसेकम नेपाली च्यानलमा मिल्छ भने विदेशीमा पनि। अनि त्यसको कार्यक्रम मन्त्रालयले तयार गर्छ या काउन्सिलले गरिदिन्छ, त्यो I'm ready to do that. त्यो मैले कुरा गरिसकेको छु, त्यसलाई सपोर्ट यताबाट भयो भने उहाँहरूले मानिदिनुहुन्छ। दुईवटा च्यानल बाहेक अरू सबैले गर्ने जेस्चर आएको छ, तर that's important, ताकि सबैको घरमा एकैचोटि उनका कुरा एफएक्यू राखौँला, गाइड गरिदिउँला। We make a kind curriculum for them. त्यो भएपछि कमसेकम हामी सबको घर त पुग्यौँ नि एकचोटि दिनमा।
त्यस्तै गरी यो नेपालमा समेत
गर्दाखेरि चाहिँ व्यवस्थित हुन्छ। उद्योग र चाहिँ प्रशासनका बिचको चाहिँ व्यवस्थापन
एउटा त भ्याक्सिनलाई अझ हामी प्रभावकारी रूपमा ल्याउँ, जुन पहिला एक
प्रक्रियाका सन्दर्भका बारेमा जे समस्या उत्पन्न भएको छ त्यो समस्या
त्यसमा मलाई लाग्छ आज बेलुका नेपाल एयरलाइन्सको फ्लाइट जाँदैछ अरे।
सम्माननीय प्रधानमन्त्रीज्यू,
तत्कालै केही एक्सन अगाडि बढाउन सकियो भने वितरण
श्रीमान पङ्कज शहीदज्यू, श्रीमान प्रधान
लुम्बिनी प्रदेशको अवस्था के होला त्यो हिसाबले अनुमान गर्न सकिन्छ।
के होस् गरेर डराउनलाई भनेको होइन कि हामीले प्रायोरिटी जाओस् भन्नलाई।
त्यसका लागि मेरो सुझाव के छ भन्दाखेरि एउटा चाहिँ जनचेतनालाई नयाँ ढङ्गले चाहिँ प्रवाह गर्ने काम गरौँ, जे अवस्था छ त्यो चिजलाई सुधार गर्ने हिसाबले जाउँ। दोस्रो पक्ष चाहिँ लकडाउनलाई प्रभावकारी बनाउँ, अझै कडा गर्नु जरुरी छ भन्ने लाग्छ, नत्र चाहिँ यो चक्र तोड्न सकिँदैन। त्यस अर्थमा चाहिँ लकडाउनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो पाटोमा ध्यान दिउँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ अब हामी संस्थागत आइसोलेसनहरूको चाहिँ क्षमता कमजोर भएको हुनाले घरमै मान्छे रहने कुरा हुँदाखेरि चाहिँ सङ्क्रमण फैलने प्रवृत्ति चाहिँ ज्यादा छ। पहिले हामी सबैलाई चाहिँ आइसोलेसनमा ल्याएको थियौँ र चाहिँ मुभमेन्ट गर्ने जतिलाई क्वारेन्टिनमा राखेका थियौँ पहिलो चक्रमा। अहिले चाहिँ क्वारेन्टिनको व्यवस्था चाहिँ आम रूपमा छैन। आइसोलेसनमा ल्याउने कुरा चाहिँ पहिलेको तुलनामा कम छ। त्यसले गर्दाखेरि धेरैजसो सङ्क्रमितहरू घरमा भएको हुनाले सङ्क्रमणको दर फैलने क्रममा छ। त्यो चिजलाई रोक्नका लागि चाहिँ आइसोलेसन सेन्टरहरूको सङ्ख्या बढाउनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले ध्यान दिन सक्यो भने चाहिँ सङ्क्रमणको प्रवाहलाई रोक्न सकिन्छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ यो परीक्षणको सन्दर्भ हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि पहिलेको तुलनामा परीक्षणको दायरा त बढेको छ, तर सङ्क्रमणको जुन पोजिटिभ केस बढेको छ त्यो हिसाबले हेर्दाखेरि अझै ज्यादा परीक्षण गर्नुपर्ने अवस्था देखिन्छ।
जस्तो कि अब जुन हिसाबको चाहिँ पोजिटिभ केसहरू आइरहेको छ त्यो हिसाबले अझ धेरै परीक्षण गरियो भने आइसोलेट गर्ने सम्भावना ज्यादा हुन्छ। त्यस अर्थमा परीक्षणको दायरालाई चाहिँ बढाउने विषयमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ यो महामारीलाई छिटो नियन्त्रण गर्न सकिएला भन्ने म ठान्छु। अर्को पक्ष चाहिँ अब हामी कहाँ चाहिँ खास गरी काठमाडौँ उपत्यका र बाहिरको सन्दर्भको समस्या के छ भन्दाखेरि काठमाडौँ उपत्यकामा जनशक्ति केन्द्रित छ, बाहिर जनशक्तिको अभाव छ। यो चिजलाई चाहिँ सेन्ट्रल मेकानिजमले व्यवस्थापन गर्यो भने यहाँ जुन प्रकारको चाप देखा परेको छ बिरामीहरूको, त्यो चापलाई कम गर्न सकिन्छ यदि जनशक्ति बाहिर पठाइदिने हो भने। त्यस अर्थमा चाहिँ सबै बिरामी काठमाडौँ आउन खोज्ने खालको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई रोक्नका लागि बाहिर चाहिँ जनशक्ति पठाउन सकियो भने खास गरी चाहिँ आइसियु व्यवस्थापन गर्ने जनशक्ति, भेन्टिलेटर सञ्चालन गर्ने जनशक्ति चाहिँ बाहिरी खास खास हस्पिटलहरूमा अलिकति विस्तार गर्न सकियो भने काठमाडौँ उपत्यकामा आउने बिरामीको चापलाई केही कम गर्न सकिन्छ। त्यसले समस्या समाधानमा सहज होला भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ मेरो चाहिँ सुझाव के छ भन्दाखेरि यो पहाडी जिल्लाहरूमा चाहिँ हाई फ्लो अक्सिजनका चाहिँ जति पनि पेसेन्टहरू छन् उनीहरूलाई पहाडी जिल्लाहरूमा राखेर चाहिँ तराईबाट चाहिँ अक्सिजन सप्लाई गर्ने कुरा व्यवहारिक छैन। हाई फ्लो अक्सिजनको आवश्यकता महसुस गर्ने बिरामीहरू जो पहाडी जिल्लाहरूमा छन् उनीहरूलाई चाहिँ त्यहाँबाट उठाएर चाहिँ सुविधा सम्पन्न अस्पतालहरूमा पुर्याउने खालको व्यवस्था चाहिँ राज्यले मिलायो भने अक्सिजनको ढुवानीका सन्दर्भमा जुन प्रकारको अनावश्यक प्रेसर छ त्यो प्रेसरलाई कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। जहाँ अक्सिजन आवश्यक छ त्यहीँ केन्द्रित गर्न सकिन्छ। त्यस अर्थमा पहाडी जिल्लामा रहेका हाई फ्लो का पेसेन्टहरू चाहिँ अक्सिजनका पेसेन्टहरूलाई चाहिँ सुविधा सम्पन्न ठाउँमा ल्याउने खालको व्यवस्था चाहिँ गर्न सक्यो भने त्यसले चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ यो कस्तो छ भन्दाखेरि यो सिलिन्डरहरूका सन्दर्भको कुराकानी गर्दाखेरि जति सिलिन्डरहरू व्यवसायहरूसँग छ भनिन्छ, अहिले चाहिँ हस्पिटल र चाहिँ अक्सिजन उद्योगमा ती सिलिन्डरहरूको चाहिँ करिब करिब 40देखि 50% मात्रै मुभ भइरहेको देखिन्छ। करिब 50% हाराहारी सिलिन्डरहरू चाहिँ गायब देखिन्छन्। त्यो भनेको व्यक्तिले होल्ड गरेर राखेको होला वा चाहिँ कुनै हिसाबले मिसयुज भइराखेको छ भन्ने देखिन्छ। त्यस अर्थमा चाहिँ हामीले चाहिँ त्यो खोज्ने अभियान सुरु गर्ने हो भने प्रशासनिक निकायबाट ल 50% फेला नपरे पनि 20-25% मात्रै फेला पार्न सकियो भने एउटा राहतको विषय चाहिँ त्यो घरमा रहेको सिलिन्डरहरूलाई चाहिँ अस्पतालमा ल्याउन सकियो भने त्यसबाट केही राहत पुग्न सक्छ। त्यसका लागि चाहिँ लुम्बिनी प्रदेशले चाहिँ घरमा रहेको सिलिन्डर चाहिँ कसले अस्पताल वा चाहिँ प्रशासनिक कार्यालयमा बुझाइदिने भनेर अभियान चाहिँ सुरु गरेको छ। तर हामीले चाहिँ जति सोचेका थियौँ त्यति उपलब्धि त भएको छैन, तर चाहिँ बुझाउने क्रम चाहिँ सुरु भएको छ। त्यो हिसाबले एउटा प्रक्रिया त्यो अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ कस्तो छ भन्दाखेरि अब यो अक्सिजन चाहिँ उद्योग र चाहिँ अब सिडिओ कार्यालय मार्फत हामीले अक्सिजन व्यवस्थापनको काम गर्दै आएछौँ, तर अक्सिजन उद्योग र सिडिओ कार्यालयका बिचमा व्यवस्थापनका सन्दर्भमा अलिकति खटपट भइरहेको छ। त्यो चिजलाई चाहिँ सहजीकरण गर्ने सन्दर्भमा उद्योग सङ्घको अध्यक्षज्यूमा हुनुहुन्छ, कुन हिसाबले गर्दाखेरि चाहिँ व्यवस्थित हुन्छ उद्योग र चाहिँ प्रशासनका बिचको चाहिँ व्यवस्थापन प्रक्रियाका सन्दर्भका बारेमा जे समस्या उत्पन्न भएको छ त्यो समस्या समाधान गर्ने सन्दर्भमा तत्कालै केही एक्सन अगाडि बढाउन सकियो भने वितरण प्रक्रियामा केही सहजता आउँछ भन्ने मलाई लाग्छ। अहिले खास गरी चाहिँ यो अक्सिजनको अभाव छ भन्ने कुराले चाहिँ होल्ड गरेर राख्ने खालको प्रवृत्ति बढ्दाखेरि चाहिँ क्राइसिसमा केही समस्या बढेको छ भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ अक्सिजनको डिमान्ड र चाहिँ सप्लाईका बिचमा ग्याप छ। यो होइन कि जस्तो कि अब हामीले लुम्बिनी प्रदेशकै सन्दर्भमा कुराकानी गर्दाखेरि हामीलाई चाहिँ अहिले 2000 सिलिन्डर प्रतिदिन उत्पादन हुन्छ, तर हाम्रो डिमान्ड चाहिँ 4000को हाराहारीमा छ भन्दाखेरि क्राइसिस त त्यहीँ छँदैछ। त्यसमाथि चाहिँ अब त्यहाँबाट अरू जिल्लाहरूमा सप्लाई गर्नु पर्यो भनेर चाहिँ कर्णाली प्रदेशले, सुदूरपश्चिम प्रदेशले माग फेरि कहाँ गर्छ भन्दाखेरि त्यही प्रदेशमा माग गर्ने खालको स्थिति छ। जहाँ अभाव छ त्यहीँबाट चाहिँ सप्लाई गर्नु पर्यो भन्ने खालको कुरा गर्दाखेरि थप समस्यामा हामी छौँ। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि यो लिक्विड अक्सिजनको जुन सम्भावना छ भनिन्छ त्यसका लागि अब्स्ट्याकल चाहिँ ट्याङ्कर मात्रै हो भने ट्याङ्कर प्राप्त गर्ने कुरामा चाहिँ ध्यान दिउँ भन्ने लाग्छ। ट्याङ्कर ल्याइयो भने लिक्विड अक्सिजन आउन सक्छ भने त्यो एउटा समाधान हुनसक्छ, जसलाई हामी चाहिँ जहाँ क्राइसिस छ त्यहाँ लिक्विड अक्सिजन सप्लाई गरेर चाहिँ क्राइसिस म्यानेज गर्न सक्छौँ। त्यो लिक्विड अक्सिजन रिफिल गर्ने सिस्टम चाहिँ जडान गर्ने बित्तिकै त्यो सिलिन्डर मार्फत सप्लाई गर्न सकिहालिन्छ। त्यस अर्थमा चाहिँ यो क्यारियर प्राप्त गर्ने खालको कुरा चाहिँ तत्काल गरियो भने यो चाहिँ लिक्विड एउटा समाधान हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अहिले हामी कहाँ चाहिँ अब 5 दिनमा 2वटा ट्याङ्कर आउने गरेको छ भने त्यसलाई चाहिँ दैनिक 4वटासम्म ल्याउन सकियो भने अहिलेको तत्कालको क्राइसिसलाई केही हदसम्म म्यानेज गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पहल कदमी लिँदाखेरि उपयुक्त होला भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ यो अक्सिजन प्लान्ट स्थापना गर्ने सन्दर्भमा चाहिँ अब यो निजी क्षेत्रलाई नै निश्चित सब्सिडाइज गरिकन चाहिँ यति दिनभित्र तिमीहरूले प्लान्ट स्थापना गर्छौ भने यति अनुदान प्राप्त हुन्छ भनेर डिक्लेयर गरिदिने हो भने सायद गभर्मेन्ट एजेन्सीले भन्दा छिटो त्यसले गर्छ कि, त्यो हिसाबले चाहिँ जाँदाखेरि चाहिँ अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने कुरामा चाहिँ अलिक छिटो छरितो होला भन्ने मलाई लाग्छ। यदि अनुदान चाहिँ दिने खालको नीति बनाइयो भने त्यो हिसाबले सजिलो हुन्छ भन्ने लाग्छ।
विश्लेषणको पदाधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू,
विशेष गरी इमर्जेन्सीमा रहेका बिमारीहरू
अस्पतालका निर्देशकज्यू,
एउटा डाक्टरी संस्था।
म खगराज बराल, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव तथा
त्यो रोग उसको चाहिँ सिरियसनेसको आधारमा होइन कि
हामीले त्यसमा 200 बेडको।
सरकारको प्रधानमन्त्रीज्यू हिजो तेस्रो चरणको।
केही विषयहरू सरकारले तदारुकताका साथ निर्णय पनि गरिसकेको हो र केही चाहिँ यसको कार्यान्वयनको पक्षमा मात्रै अलिकति म्यानेजमेन्ट व्यवस्थापनका कार्यान्वयनमा हामीले त्यति गरेको भए पनि, जस्तो डाक्टर सत्यनारायण पाण्डेले भन्नुभयो बिरामीहरूको एउटा क्लिनिकल डिसिजन हुनुपर्छ भनेर चारैतिरबाट खबर यही आइरहेछ। विशेष गरी इमर्जेन्सीमा रहेका बिमारीहरू यदि त्यो रोग उसको चाहिँ सिरियसनेसको आधारमा होइन कि अलिकति फेभरको आधारमा अनि बल्ल आइसियुमा जाने खुड्किलो हुने रहेछ। भनेपछि सिरियस बिमारीको जो मृत्यु दर बढाउन त्यो पनि काम गर्ने रहेछ। त्यस कारण व्यवस्थापनले ती सबै विषयहरूलाई सानसानो कुरा हुन्। डाक्टर साहबहरूको पनि के छ भने जुनियर डक्टरहरूले हेरिदिने, सिनियर डक्टरहरू भिजिटमै नजाने, कोभिडसँग यति डराएर भएको हुँदो रहेछ कि जाँदै नजाने, यो पनि भएन। यो सरकारी अस्पतालको पनि हुनुहुन्छ, मलाई चाहिँ प्राइभेटहरूको पनि हुनु होला त्यही। अर्को के छ भने यो हामीले पहिलेका सम्पूर्ण कर्मचारी स्वास्थ्यकर्मीहरूलाई फर्किनको लागि आग्रह गरेका छौँ यो महामारीलाई घटाउन, किनभने करारमा लिनुभन्दा पनि बरु ऊ अनुभवीहरू आयो भने उहाँहरूले चाहिँ बढी सेवा गर्न सक्नुहुन्छ र कोही कोही जुट्न पनि थाल्नु भएको छ। मैले भन्न खोजेँ सामान्य प्रधानमन्त्री के छ भने अहिलेको स्थितिमा हामीले अहिलेको भन्दा अलिकति बढी केही अर्को प्रभावकारी कदम जानै पर्छ। शव व्यवस्थापनको विषयमा मैले एउटा कुरा क्याबिनेटले गरेको निर्णयलाई हामी स्टिक गरौँ। यदि लिकेज छ शवमा भने डब्लुएचओको उसो अनुसार त्यसलाई एक ढङ्गले व्यवस्थापन, त्यो ब्यागमा राखेर व्यवस्थापन गर्नुपर्ने रहेछ। होइन भने हामी क्याबिनेटले के भन्यो भने कुनै पनि घर परिवारका मान्छे त्यसको सद्गत गर्न सक्ने रहेछन्, तर स्वास्थ्यको मापदण्ड पुरा गरेर। काठमाडौँ बाहिर त्यही भइरहेछ फेरि अधिकांश ठाउँमा, फेरि आफ्नो रीतिरिवाज धर्मअनुसार गर्ने रहेछन्। त्यो मन्त्री परिषदको निर्णयले गरिसकेको छ। त्यस कारण त्यसलाई पनि अलिकति हामीले बढी जोडका साथ पालन गर्नुपर्ने स्थिति छ। मलाई लाग्छ मोटामोटी अहिले अब यी विषयहरू करिब करिब आइसके। जनशक्ति आपूर्तिको विषयमा, औषधिको विषयमा, अक्सिजनको विषयमा, लिक्विड अक्सिजन अहिले हामी ट्याङ्कर खरिद गर्न सक्ने सामान्य प्रधानमन्त्री अवस्थामा तुरुन्तै स्थिति छैन। भाडामा नै लिएर काम चलाउनु पर्ने लिक्विड अक्सिजनको सन्दर्भमा ढुवानीको विषयमा, र मलाई लाग्छ त्यसमा केही कामहरू अगाडि बढेका पनि छन्। दोस्रो चाहिँ अब सिलिन्डर अक्सिजनको भयो। तेस्रो चाहिँ अब डाक्टर साहबले भनिसक्नुभयो अक्सिजन कन्सन्ट्रेटरको विषयमा, माइल्ड जसलाई आवश्यकता छ त्यसलाई कन्सन्ट्रेटरबाट दियो भने त्यो बचत हुन्छ, कमसेकम हामी चाहिँ सिरियस र ती बिरामीहरूलाई दिन सक्छौँ। र भ्याक्सिनको विषयमा चाहिँ अब सरकारले संवाद र सबै अहिले उपायहरू गरिरहेको छ। हामीलाई विश्वास छ कि हामी छिट्टै प्राप्त गर्न सक्ने अवस्थाहरू बन्दैछ। त्यो हामीले सरकारले त्यसलाई बढी जोड नै दिएको छ। हरेक लेभलबाट कुरा भइरहेको छ। स्वयं सामान्य प्रधानमन्त्रीबाट पनि चिन्ता र त्यो प्रकट भइसकेको छ, भइरहेको छ कुरो। भ्याक्सिनको अभाव, अब उत्पादक कम्पनी थोरै छन्, उत्पादक देश थोरै छन्, माग बढी छ। र एउटा बाध्यता के छ भने पहिलो डोज लगाएको त्यही भ्याक्सिन फेरि लगाउनु पर्ने स्थिति पनि छ। फेरि त्यस कारणले त्यस विषयमा हामीले अगाडि काम गरिरहेका छौँ। मोटामोटी मैले राख्नु खोजेँ अहिले भएका निर्णयहरू जसमा दुविधा नहोस् भनेर। तर अहिले एउटा कुरा के छ भने अलिकति कदम कदम हामीले यो चेनलाई तोड्नको लागि पनि निषेधाज्ञा पनि अलिकति कहीँ खुकुलो कहीँ सजिलो भएर गइरहेको छ, तर सङ्क्रमण चाहिँ एक नासैको छ फेरि।
हामी सहमत छौँ। खालि एउटै कुरा कि लिक्विड अक्सिजन भारतबाट ल्याउन त्यो त्यति।
यो कोभिड-19 को सङ्क्रमण चाहिँ यो सम्बन्धमा अक्सिजन सिलिन्डरको जुन अभावबाट